यहाँ आजकल भन्ने सुनिन्छ राजनीति जोगी गर्नलाई जोगी हुनलाई गर्ने हो र भन्छ, वास्तवमा जोगी हुनलाई गर्ने। तर अब अहिले तपाईँले भन्नुभएको जस्तो पोलिटिक्स व्यवसाय मात्रै होइन, अब मैले एकदमै छिटो कुरो भन्दाखेरि त पोलिटिक्समाथि डाँका डाल्न आँटिएको छ। तर हिजोको हाम्रो पार्टी चाहिँ अब राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्दै अगाडि बढ्न थाल्यो। हामीले त्यहाँ बसिराख्नु उपयुक्त देखेनौँ र त्यो पार्टी काम लाग्ला जस्तो लागेन। त्यस पश्चात हामीले विकल्प खोज्यौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ प्राय करिब करिब त्यो पार्टी चाहिँ मेरो अनुमानमा विलय हुने, मतलब समाप्त हुने देखिरहेका छौँ। तपाईँ अध्यक्षबाट छोड्नुहोस्, म प्राइम मिनिस्टर हुन्छु, मलाई प्राइम मिनिस्टर छोड्नुहोस् भन्ने किचोलोमा उहाँहरू त्यसरी अल्मलिनु भएको मैले देखेँ। यो ठिक लागेन, यो मलाई आफैलाई लाज लागिराखेको छ। त्यस्तो बिल्कुल विचार भएन। म हिजै पनि बहुदल आउँदाखेरि म बहुदल पक्षधर थिएँ, बहुदलको पक्षधर थिएँ। जिल्लामै पनि केन्द्रमै पनि राम्रा व्यक्तित्वहरू छन्।
ती राम्रो व्यक्तिहरूको अब राजनीतिक ऊहरू सकिएको हो,
अब ती त्यो व्यक्तित्वहरूको चाहिँ अब बिचरा त्यो खेर जाने भयो, त्यसमा खेर जाने भयो।
राजनीतिक विचारै खेर जाने भयो। तपाईँ
उहाँहरूलाई त के भन्ने, हेर्नुहोस्, अब नेपालको चाहिँ सबभन्दा एउटा ऐतिहासिक पार्टी नेपाली काँग्रेस पार्टी हो। यो पार्टीले चाहिँ इतिहासको कालखण्डमा नेपाली काँग्रेस पार्टीलाई अगाडि बढाउन, नेपाली काँग्रेस पार्टीलाई जिताउन जे जे गर्नुपर्ने हो मैले गर्न सक्ने कुरा जति सबै गरेर गर्न छाड्दिनँ।
काङ्ग्रेस।
अहिलेलाई मलाई कुनै गुट मैले देखाएको छैन। सिन्धुपाल्चोकको काँग्रेस देखाएको छु। त्यहाँ विष्णु विक्रम थापा नेपाली काँग्रेसमा प्रवेश गरेपछि हिजोको भन्दा वर्ष स्थिति भयो भने विष्णु विक्रम काँग्रेसमा प्रवेश गरेको बेकार हुन्छ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
दर्शकवृन्द नमस्कार, म प्रितम तामाङ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि टिभी, निष्पक्ष तटस्थ र समावेशिताको आवाज जन्मभूमि टिभी भनेर हामीले अगाडि ल्याइरहेका छौँ। जुन हामीले हाम्रो सिन्धुपाल्चोक जिल्लाकै विशेष व्यक्तित्वहरूसँग नि हामीले कुराकानी गर्ने क्रममा छौँ र यसै क्रममा चाहिँ हामीसँग यति बेला पूर्व राज्य मन्त्री समेत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। सिन्धुपाल्चोकको प्रभावशाली नेताको रूपमा उहाँलाई चिन्नुहुन्छ सबैजनाले र यति बेला हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। भर्खरै उहाँ चाहिँ आफ्नो पार्टी परित्याग गर्नुभएर होइन, एकदमै अगाडिदेखि उहाँको जुन राजनीतिक जीवनयात्रा चाहिँ त्यहीँबाट सुरु गर्नुभयो, अहिले अर्को पार्टीमा आउनुभएको छ। यहाँहरूले अन्दाज पनि लगाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ युवा नेता विष्णु विक्रम थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार र धन्यवाद प्रितमजी।
हजुर, जुन अहिले आफ्नो पार्टीमा एकदम सक्रिय रूपमा लागिरहनु भएको थियो होइन, त्यत्रो धेरै वर्ष, अहिले अर्को पार्टीमा आउनुभएको छ। एउटा पार्टीबाट अर्को पार्टीमा आउनुको कारण चाहिँ के भन्न चाहनुहुन्छ?
अब नेपालको इतिहासमा पञ्चायतकालमा म पोलिटिक्समा थिइनँ र बहुदलीय व्यवस्था जुन आएपछि राजनीतिमा सुरुवात गरेँ र त्यो सुरुवातमा चाहिँ सुरुमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भइयो। त राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ हिजो पञ्चायतको लिगेसी बोकेकाहरूको व्यक्तित्वहरूले खोलेको पार्टी थियो र त्यो पार्टीमा त्यो पञ्चायतका लिगेसी बोकेका नेतृत्वहरूमध्ये पनि एउटा उदारवादी खेमा जो चाहिँ प्रजातन्त्रवादी थिए, जस्तो सूर्यबहादुर थापा, पूर्व प्रधानमन्त्री स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, र उनले नेतृत्व गरेको थियो त्यो पार्टीमा र उनी एउटा प्रजातन्त्रवादी र नेपाली जनताको समृद्धि र नेपाललाई अक्षुण्ण राख्नुपर्ने र नेपालको स्वाभिमानलाई कायम गर्नुपर्ने र नेपालको अखण्डतालाई एकतामा बदल्नुपर्ने भन्ने उहाँको एउटा चरित्र थियो। त्यही अनुसार हामी त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्यौँ भयौँ र त्यसरी कालखण्डमा त्यो पार्टीमा आउँदै गर्दाखेरि माओवादीको जनयुद्ध 2052 सालमा सुरु भयो। सुरु भएपछि जनताले एक किसिमको बिस्तारा बिस्तारा नेपालमा परिवर्तन खोजिराखेको अवस्था थियो र परिवर्तन 62-63 को आन्दोलनसम्म आउँदाखेरि नेपालमा परिवर्तन भयो र त्यो परिवर्तनको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो र त्यो परिवर्तनको सहयोगीहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीहरू थिए र तिनीहरूको संयुक्तमा नेपालमा परिवर्तन आयो। परिवर्तन आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी थियो, तर पछि के हुन गयो त भन्दाखेरि नेपालमा परिवर्तन आइसकेपछि त्यो परिवर्तनलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने प्रश्न रह्यो। रहँदाखेरि त्यो परिवर्तनलाई स्वीकार्नुपर्छ भन्ने हामी त्यो उदारवादी खेमा, सूर्यबहादुर थापाको खेमाहरू नेपालको जनताले दिएको निर्णयलाई हामीले स्वीकार्नुपर्छ र जनताको निर्णय नै सर्वोपरि हो, त्यसकारण जनताले जे निर्णय गर्छन् त्यो कुरालाई स्वीकारेर अगाडि बढ्नुपर्छ भन्ने धारका हामी थियौँ।
तपाईँहरू
त्यो 62-63 को आन्दोलनले परिणाम के ल्यायो त भन्दाखेरि नेपालमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष देश भनेर एउटा त्यो रिजल्ट आयो। मतलब देशले त्यो निर्णय गर्यो, देशको जनताले गरेपछि अब हामी त्यसैमा त्यसलाई स्वीकार्ने भन्ने पक्षधर थियौँ। त्यो एवं रीतिले अगाडि बढ्दै पार्टी अगाडि बढ्दै जाँदाखेरि चाहिँ पछि आएर पार्टी चाहिँ रिग्रेसनतर्फ, मतलब यथास्थितिवादीतर्फ, पुनर्स्थापनवादीतर्फ पार्टी उन्मुख भयो। मतलब यसको मतलब नेपालमा गणतन्त्र स्वीकारिसक्यो, धर्मनिरपेक्ष स्वीकारिसक्यो, सङ्घीयता स्वीकारिसक्यो र जनताले त्यही निर्णय दिइसके, संविधान त्यही बमोजिमको बनिसक्यो। तर हिजोको हाम्रो पार्टी चाहिँ अब राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्दै अगाडि बढ्न थाले। अनि त्यो कुरामा हाम्रो अब एक प्रकारको जनताको निर्णयलाई मान्नुपर्छ, यो जनताको निर्णय विपरीत जानु, एन्टी करेन्ट जानु ठिक होइन भन्ने किसिमको हाम्रो त्यहाँ बहस चल्यो। चल्दा चल्दै हामीले त्यहाँ बसिराख्नु उपयुक्त देखेनौँ र त्यो पार्टी काम लाग्ला जस्तो लागेन। त्यस पश्चात हामीले विकल्प खोज्यौँ। विकल्प खोज्दाखेरि हिजो नेपालीहरूको नेपालको समस्या र नेपालीहरूको प्रतिनिधित्व गर्ने र नेपालीहरूलाई एउटा रैतीबाट, रैती प्रजाबाट नागरिकमा ल्याउने हिजो प्रतिनिधित्व गर्ने पार्टी को त भन्दाखेरि इतिहासमा खोज्दाखेरि नेपाली काँग्रेस हो। र हामीले अब त्यो प्रतिनिधित्व, त्यस्तो किसिमको प्रतिनिधित्व गर्ने पार्टीमै र त्यो जो जुन त्यस्तो प्रतिनिधित्व गरे हुन्छ जो पार्टी चाहिँ पूर्ण प्रजातान्त्रिक होस् भन्दाखेरि नेपाली काँग्रेस। र त्यही भएर हामी नेपाली काङ्ग्रेसमा हाम्रा राप्रपाका तत्कालीन पूर्व महामन्त्री सुनिल बहादुर थापाको नेतृत्वमा हामी 12-15 जना केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसमा प्रवेश गऱ्यौँ।
त्यही भएर हजुर काङ्ग्रेसमा प्रवेश गर्नुभयो। अब जस्तो तपाईँले भन्नुभयो पुरानो पार्टी जुन तपाईँको थियो, तपाईँले सुरुवात राजनीति सुरुवात पनि त्यहीबाट गर्नुभएको भन्नुभयो होइन। त्यसमा चाहिँ जुन हिसाबले हिन्दू राज्यको कुरा उठाउनुभयो तपाईँले, त्यसमा पनि अहिले धर्मनिरपेक्ष चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ भन्ने तपाईँहरूको पक्षको कुरा भयो। अर्को पक्षले नमान्ने कुरामा तपाईँहरू त्यसमा डिबेट हुनुभयो भनौँ होइन, तपाईँहरू दुई पक्षधर हुनुभयो। तर जस्तो एक हिसाबले हेर्दा अझै पनि त्यहाँ तपाईँहरूको अझै पनि एक दुईजना नेताहरू अझै हुनुहुन्छ होला, आउनु बाँकी नै हुनुहुन्छ होला, उहाँहरू चाहिँ नेकपातिर जाने भन्ने हल्ला पनि चलिरहेको छ,
अब यस्तो हो, यो अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ प्राय करिब करिब त्यो पार्टी चाहिँ मेरो अनुमानमा विलय हुने, मतलब समाप्त हुने देखिरहेका छौँ। हुनसक्छ अधिकतम अधिक नेपाली काङ्ग्रेसमा प्रवेश गर्छन्, केही कम्युनिस्टमा पनि जान सक्नुहुन्छ।
केही जान सक्नुहुन्छ त्यता? यो हिसाबले हेर्दाखेरि कता कता एक हिसाबले देखिन्छ नि हामीले अवसर खोजेको जस्तो होइन, कतापट्टि चाहिँ यो शक्तिको
होइन, हामीले अवसर खोजेको होइन, हामीले चाहिँ अब अवसर खोजेको होइन।
होइन, केही व्यक्तिहरूले त्यो त्यसरी जाँदाखेरि जनताले त्यसरी हेर्लान्।
अब त्यस्तो पनि व्यक्ति अब होइन, अब कतिले अब मैले जुन ढङ्गबाट नेपाली काँग्रेस पार्टीलाई बुझिराखेको छु, हिजोदेखि हेरिराखेको थिएँ,
प्रजातान्त्रिक धारबाटै आउनुभयो तपाईँले, प्रजातान्त्रिक त्यो पार्टीमा आउनुभयो,
मैले त्यही अनुसार बुझेर नै म त्यो काङ्ग्रेस पार्टीमा प्रवेश गरेँ। अब कसै कसैले कम्युनिस्ट पनि ठिक मानिराखेका होलान्, ठिक त मान्नै पर्यो, किनभने अहिले दुई तिहाई त उहाँहरूकै छ नि, जनताले चाहिँ उहाँहरूलाई त के अरे दिएकै हो, जिताएको हो।
दुई तिहाईको सरकार छ, भोट पनि दिएकै छ, जिताएकै पनि छ।
तर दुःखको कुरो के हो भने उहाँहरूले जनताले दिएको विश्वास अनुसारको काम चाहिँ गर्न सक्नु भएको जस्तो मैले हाल अनुभूति भइरहेको छैन।
तपाईँलाई
जस्तो हेर्नुहोस्, तिनवटा प्रश्न, महत्त्वपूर्ण काम, महत्त्वपूर्ण व्यक्ति र महत्त्वपूर्ण समय। अहिले नेपालको वर्तमान परिस्थिति कस्तो अवस्थामा छ भने कोभिड रोगले जनता यति सङ्क्रमित हुँदै गइरहेका छन्, यस्तो सन्तास फैलिया छ। यस पहिलो हाम्रो महत्त्वपूर्ण काम चाहिँ नेपालीलाई यो सन्तासबाट मुक्त गराउन सक्नुपर्छ।
करोडौँ लगाएको छ, करोडौँ।
सुन्नुहोस् मेरो कुरा, मुक्त गराउनुपर्छ। दोस्रो, यो बाढी पीडित, यो दैविक प्रकोप लगायतका कुराहरूले नेपालीहरूलाई त्यत्तिकै सताएको छ, तिनीहरूलाई पनि त्यत्तिकै राहत पुर्याउनु पर्ने अवस्था छ। तर नेपालमा दुई तिहाईको कम्युनिस्टको सरकार छ, होइन त? उहाँहरूले कसैले छेक्न सक्ने अवस्था छैन, उहाँहरूले जे निर्णय गर्दाखेरि पनि ऊ हुन्छ। तर उहाँहरू तपाईँ अध्यक्षबाट छोड्नुहोस्, म प्राइम मिनिस्टर हुन्छु, मलाई प्राइम मिनिस्टर छोड्नुहोस् भन्ने किचोलोमा उहाँहरू त्यसरी अल्मलिनु भएको मैले देखेँ। यो ठिक लागेन, यो मलाई आफैलाई लाज लागिराखेको छ। उहाँहरू पनि मेरो नेपाली दाजुभाइ हो, मैले पनि मेरो प्रतिनिधित्व पनि उहाँहरूले गरिरहनु भएको छ, समस्त नेपालको प्रतिनिधित्व उहाँहरूले गर्नुभएको छ। उहाँहरू संरक्षक हुनुहुन्छ यो देशको, उहाँहरूले नै आपसमा लडेर मात्रै देशको जनताको समस्या जुन मैले महत्त्वपूर्ण कुराहरू अहिलेको वर्तमान समयको कुराहरूलाई उहाँहरूले वास्ता गरिरहनु भएको जस्तो मैले अनुभूति गर्न पाएको छैन।
हजुर, यस्तै कुराहरूले गर्दा नै चाहिँ भनौँ न यो त केही समय भयो तपाईँ काङ्ग्रेसतिर आउनुभएको होइन, काङ्ग्रेसमा प्रवेश हुनुभएको छ होइन। यो हिसाबले हेर्दाखेरि त्योभन्दा अगाडि नै भएको हो यो कोभिडको कुराहरू, धेरै कुराहरू नेकपाभित्र भइरहेकै हो, दुई तिहाई सरकारभित्र होइन। तपाईँलाई कहिले यस्तो लागेन जस्तो नेकपा सरकार होइन, ठुलो सरकार छ, यति ठुलो शक्तिशाली पार्टी छ, यसमा हामीलाई केही अलि राम्रो होला कि भनेर त्यतातिर
त्यस्तो बिल्कुल विचार भएन। म हिजै पनि बहुदल आउँदाखेरि म बहुदल पक्षधर थिएँ, बहुदलको पक्षधर थिएँ। तर बहुदल आइसक्यो, आइसकेपछि म परिस्थितिले हिजो त ठुलो पार्टी त नेपाली काङ्ग्रेसै थिए, कम्युनिस्टै थिए, तर मलाई त्यति बेर चाहिँ मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नै ठिक लाग्यो, यो राष्ट्रवादी पार्टी हो भन्ने लागेको थियो।
ठिक लाग्थ्यो?
तर त्यो हुँदा हुँदै आएर त्यसले आफ्नो एउटा युटर्न गर्यो। अबको विकल्प भनेको नेपालमा नेपाली काँग्रेस, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी, यो दुईटै पार्टी मात्रै हुन्, त्यसको विकल्प छैन। त्यसकारण राष्ट्रवादी पार्टीमा पनि नेपाली काँग्रेस जतिको चाहिँ उसको इतिहास हेर्नुपर्छ, उसले इतिहासमा कस्तो कस्तो कालखण्ड समय बेहोर्दै पार गर्दै आएको छ भनेपछि नेपाली काँग्रेस नै मैले रोजेँ।
योभन्दा अगाडि नै आउनुभएको भए लगभग भनौँ न सङ्घीयतामा जब देश गयो योभन्दा अगाडि आउनुभए तपाईँ अझ राम्रो हुन्थ्यो।
होइन, ठिक भयो, ठिक भन्नुभयो, राम्रो हुन्थ्यो होला। मैले त्यो म स्वार्थमा डुबिनँ, हामी स्वार्थमा डुबेनौँ। के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यही कुराहरू जस्तै ऊ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी भएर स्थापित भइसकेको थियो होइन, तर पछि बिग्रियो होइन। अब हो जनताले त्यति बेर एक समयमा हामीलाई तेस्रो ठुलो पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गरेका थिए त थियो नि, तर त्यो कुराहरू जुन राष्ट्रिय प्रजातन्त्रमा पार्टीमा तत्कालीन अवस्थामा रहेका कुराहरूलाई ओझेलमा पारिएर ती कुराहरूलाई एकतिर फ्याँकेर अर्को कुरा डोराएर हिँडेपछि त हाम्रो विमति रह्यो। त्यसपछि यही समय थियो, हामीले यही समय प्रवेश गर्यौँ।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अघि थोरै म अगाडिको कुरा जोड्न चाहेँ, जस्तो केही कुराहरूमा चाहिँ तपाईँहरू विवाद हुनुभएर चाहिँ अर्को पार्टी रोज्नुपर्ने स्थिति आयो। यदि भनौँ न एक हिसाबले हामीले मानौँ होइन, यदि तपाईँहरूको पुरानै पार्टीले चाहिँ त्यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नु भएको भए पार्टी छोड्नुहुन्न थियो,
त्यही त 27-28 वर्ष त्यो पार्टीमा काम गरिएको मान्छेले हतपति पार्टी त छोड्दैन होइन।
दुःख लाग्दैन कहिलेकाहीँ?
अब दुःख लाग्छ, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि राम्रा राम्रा साथीहरू छन्, होइन, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि निकै राम्रा राम्रा व्यक्तित्वहरू छन्, राम्रा साथीहरू छन्, इमान्दार छन्, जिल्लामै पनि केन्द्रमै पनि राम्रा व्यक्तित्वहरू छन्।
दुखी बढी हुनुहुन्छ कि खुसी बढी हुनुहुन्छ अहिले? ती राम्रो व्यक्तिहरूको अब राजनीतिक ऊहरू सकिएको हो,
अब ती त्यो व्यक्तित्वहरूको चाहिँ अब बिचरा त्यो खेर जाने भयो, त्यसमा
राजनीतिक विचारै खेर जाने भयो। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खेर जाने भयो, त्यसमा मलाई दुःख।
आउनुहोस् अब हामी
उहाँहरूलाई त के भन्ने, हेर्नुहोस्, अब नेपालको चाहिँ सबभन्दा एउटा ऐतिहासिक पार्टी नेपाली काँग्रेस पार्टी हो। यो पार्टीले चाहिँ इतिहासको कालखण्डमा थुप्रा राम्रा काम गरेका छन्, परिवर्तन को सम्भाग भएर नेपाललाई एउटा यो स्थितिसम्म ल्याउनमा नेपाली काँग्रेसको भूमिका छ। त्यसकारण सबैजना यसैमा समाहित हौँ भनेर आग्रह गर्न चाहन्छु नि।
जनताले त भनिरहेछ नेपाली काँग्रेस राम्रो पार्टी नै होइन, त्यो एकदमै इतिहासमा चाहिँ त्यसले हो परिवर्तनहरू धेरै ठुल्ठुलो परिवर्तन पनि गरेको छ, परिवर्तनसँगै नेताहरू पनि राम्रै परिवर्तन भएको छ भनेर पनि यो गएको चुनावमा त अलिकति विश्वास नगरेको स्थिति हो नि।
त्यस्तो होइन, नेपाली काँग्रेसको पपुलर मत, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काँग्रेसको पपुलर मत तपाईँ हेर्नुहोस्, धेरै फरक छैन। उहाँहरू ठुलो ठुलो दुईटा बलियो बलियो पार्टी, परिवर्तन पछिको बलियो बलियो पार्टी मिलेर युनाइटेड भएर चुनाव लड्नुभयो। नेपाली काँग्रेस करिब करिब सिङ्गलै लडेको हो, जम्मा राप्रपासँग 4 सिटमा मात्रै एलायन्स गरेको थियो। त्यसो भएको हुनाले त्यो पपुलर मत खासै फरक छैन। अब हेर्नुहोस्, नेपाली काँग्रेसले चाहिँ अब ठ्याक्कै 2/3 ल्याउँछ भन्न त म सक्दिनँ, तर पूर्ण बहुमत नेपाली काँग्रेसको आगामी निर्वाचन एकदम ढुक्क छु।
विश्वस्त हुनुहुन्छ? तपाईँको भूमिका के रहन्छ त्यति बेला भूमिका के रहन्छ काङ्ग्रेसलाई जिताउनलाई?
अब मेरो भूमिका के रहने, नेपाली काँग्रेस पार्टीलाई अगाडि बढाउन, नेपाली काँग्रेस पार्टीलाई जिताउन जे जे गर्न पर्ने हो मैले गर्न सक्ने कुरा जति सबै गरेर गर्न छाड्दिनँ।
काङ्ग्रेसको सिद्धान्तमा तपाईँ आउनुभएकै हो।
उसको सिद्धान्त र परिधिभित्र रहेर, त्यो भित्र रहेर गर्नुपर्ने काम सबै गर्छु।
हजुर, काङ्ग्रेसको पनि भनौँ न केन्द्रदेखि जिल्लासम्म होइन, खेमा खेमा भन्छ होइन, त्यो चाहिँ खेमा खेमा भएर चाहिँ गुट उपगुट छन्। अहिले झन् सिन्धुपाल्चोकमा त एकदमै जल्दो बल्दो छ। तपाईँ सिन्धुपाल्चोकमै चाहिँ अब एकदम उदाउँदो नेताको रूपमा चाहिँ काङ्ग्रेसमा प्रवेश हुनुभएको छ होइन, कसरी हेर्नुभएको छ यसलाई?
अब म यसो त्यो उनीहरू यो पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा केही द्वन्द्वहरू नहुने कुरा होइन, जहाँ पनि हुन्छ, नेकपा पनि छ, राप्रपा पनि छ, काङ्ग्रेसमा पनि छ, जहाँ पनि हुन्छ। तर त्यसलाई चिरेर पार्टीलाई सग्लो हुने किसिमले गुट उपगुटमा नलागिकन म चाहिँ एउटा मध्यम मार्गी मतलब बाटो निकास खोजेर त्यसरी अगाडि बढ्ने मेरो विचार छ।
तर त्यहाँ त गुट र उपगुटमा नलागे त नेतै नहुने भइसक्यो, त्यस्तो अवस्था छ काङ्ग्रेसमा, सिन्धुपाल्चोकको काङ्ग्रेसमा गाह्रो छ।
अब कहिलेकाहीँ त्यो गुट उपगुटमा नलागेर पनि नेता हुन सकेला, सकिन्छ, भएका पनि छन्।
सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब हेरौँ न, भोलि समयले बताउने कुरा हो।
त्यहाँ यस्तो भनौँ न एक हिसाबले दुई खेमा तपाईँलाई स्पष्टै छ, हामीले भनिराख्नु पर्दैन होइन, जनताले पनि देखिरहेकै छ, कार्यकर्ताले पनि देखेकै छ होइन। तपाईँ कतापट्टि गुटमा लाग्दा
होइन, अहिलेलाई मलाई कुनै गुट मैले देखाएको छैन। सिन्धुपाल्चोकको काङ्ग्रेस देखाएको छु, जस्तो सिन्धुपाल्चोकमा को सभापति भन्दा विकास लामा देखाएको छु, क्षेत्रीय सदस्य को भन्दा अरू दुईजना देखाएको छु, केन्द्रीय सदस्य को भन्दाखेरि मोहनबहादुर बस्नेत काजी देखाएको छु, होइन। म त भर्खर काङ्ग्रेसको साधारण सदस्य लिएको छु, होइन। मैले त्यही ढङ्गबाट म बिस्तारै काङ्ग्रेसलाई बढाउने काम मात्रै हुन्छ मेरो। को साथी कतातिर छ त्यसको लेखाजोखा मबाट भइरहेको छैन, म गर्दा पनि गर्दिनँ।
तपाईँ अब एकदम योभन्दा अगाडिको त्यही ठाउँमा तपाईँ जितेर पनि होइन मन्त्रीसम्म हुनु भइसकेको व्यक्तित्व हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँको ठुलो योगदान पनि छ त्यो ठाउँमा र जनताको पनि तपाईँमाथि योगदान छ। त्यो जनताहरूले अब के आशा गर्ने तपाईँबाट?
होइन, जनताले हिजो जस्तो किसिमले आशा गरेका थिए
बिचमा जस्तो तपाईँ एक हिसाबले भनौँ न जनताले पनि तपाईँलाई मन पराएको हो, तर त्यो हुँदाहुँदै पनि राजनीतिक यो परिवर्तनको क्रममा तपाईँ एक हिसाबले निर्वाचित हुनु भएन होइन, तर त्यो जनताहरू त तपाईँमाथि आशा अझै पनि छ।
छ
त्यही कुरा गर्दैछु मैले, उहाँहरूले अब आशा कसरी गर्ने तपाईँ?
होइन आशा। अब म त अब धेरै वर्ष करिब करिब माओवादीको त्यो जुन द्वन्द्व थियो त्यो द्वन्द्वकाल करिब करिब 12 वर्ष सिन्धुपाल्चोक गइनँ। त्यतिबेर मलाई पनि एउटा त्यस्तै किसिमको राजनीतिक फ्रस्ट्रेसन थियो, केही पीडाहरू भोगेको थिएँ मैले पार्टीबाटै।
अब त्यस्तैबाट म गइनँ। पछि 70 को संविधान सभाको निर्वाचनमा चुनावमा लड्न गएँ, जाँदाखेरि पराजय भएँ। तर म पराजयमा त्यो लज्जास्पद होइन, सम्मानजनक मतमा म पराजय भएँ।
धेरै मत धेरै
यसको मतलब मलाई सिन्धुपाल्चोकवासी दाजुभाइ दिदीबहिनीहरूले रिग्रेट गरेको भन्ने होइन, छैन। म प्रति केही आशाहरू छ। त ती कुराहरूलाई, उहाँहरूको त्यो आशा भरोसालाई अब मैले पुरा गर्ने प्रयास गर्छु।
अब पुरा गर्नुहुन्छ? पुरा गर्नको लागि
अब ग्यारेन्टी यसै गर्न सक्छु भन्न फटाहा कुरा बोल्नु भएन, म गर्न सक्ने कुरा म गर्छु।
अब के अरे 14औं होला होइन अहिले महाधिवेशन अब आउँदैछ काङ्ग्रेसको, अब टोल टोलबाट वडा वडाबाट यहाँ आउँदैछ, केन्द्रसम्मै आउँदैछ।
14औं महाधिवेशन
अब यो अब यसको चाहिँ तयारीहरू तपाईँले के गर्नुभएको छ? अब म चाहिँ अब महाधिवेशनको पनि तयारीतिर लाग्नुपर्छ भन्ने कुराहरूमा
यसो अब होइन, यसो अब त्यो पार्टीले त्यो सबै यथावत भइराखेको जुन पार्टीको संरचना छ त्यो पार्टीले आफ्नो काम क्रियाकलाप अगाडि बढाइरहन्छ। म त्यसमा सहयोगी भएर जाने भूमिका मात्रै रहन्छ मेरो।
पदहरूमा जस्तो अब जिल्लाको केन्द्रको पदहरू हुन्छ नि, जुन केन्द्रीय सदस्य भयो, जिल्लाको अब सभापतिहरू छन्, त्यतातिर तपाईँको
मेरो कुनै ध्यान रहँदैन त्यसमा, मेरो कुनै हुँदैन। म साथीहरूलाई सघाउने,
केही सहमतिहरू त भएको होला, केही शर्तहरू अब अर्को पार्टीहरू जस्तो अब पूर्व मन्त्री जस्तो व्यक्तित्व हुनुहुन्छ हजुर होइन, केही चाहिँ तपाईँलाई यो
अब अहिले त्यस्तो केही छैन, त्यस्तो अहिले केही पनि छैन होइन। त्यस्तो व्यक्तित्व भएको कारणले त्यहाँ साथीभाइहरूले मलाई केही कुरामा त सहजता गराउलान् नि, साथीभाइहरूले सहजता गराएर मलाई स्वीकार्लान्, त्यो विश्वास छ मलाई।
केही त्यस्तो मलाई मतलब जसरी तपाईँहरू प्रवेश हुनुभयो, तपाईँ लगायत अरू हुनुहुन्छ नि, अब एक हिसाबले प्रारम्भिक चरणमा त केही न केही छलफल भयो होला होइन, अब तपाईँलाई चाहिँ यो हिसाबले हामी अगाडि बढाउँछु भन्नेहरू कुराहरू त भएको होला
होइन, मेरो मोहनबहादुर काजीसँग र विकास लामाजीहरूसँग कुरा भएको कि त्यस्तो हामीले केही सम्झौता पनि गरेनौँ।
दुवै उहाँहरू।
एकचोटि हामीले अन्तर्क्रिया गऱ्यौँ बौद्धमा, गर्दाखेरि अब हाम्रो विकल्प भने यही नै हो भन्ने कुराको निष्कर्ष निकाल्यौँ।
हजुर, अहिलेले त्यस्तो मतलब त्यो यो चाहिन्छ छैन।
यो लिने यो दिने भन्ने कुरो चाहिँ छैन, बिल्कुल छैन।
केही पार्टीहरू अन्य पार्टीहरूमा प्रवेश गर्दाखेरि चाहिँ अब
मैले नेपाली काङ्ग्रेसका जिल्लाका साथीभाइहरूसँग यो कुरामा बिल्कुल केही कुरा भएको छैन, उहाँहरूले पनि गर्नुभएको छैन, मैले पनि गरेको छैन।
भन्नु
लिडरको रूपमा मैले गरेको मोहनबहादुर काजी बस्नेतजीलाई केन्द्रीय सदस्य र विकास लामाजी र क्षेत्रीय अध्यक्षहरू, त्यसबाहेक उहाँहरूसँग मैले केही बार्गेनिङ कुरा भन्ने केही कुरा गरेँ। त्यहाँ त अब सिन्धुपाल्चोकमा को काङ्ग्रेसमा म प्रवेश गरेर काङ्ग्रेसलाई मैले कसरी बढाउने भन्ने मेरो चुनौती हो, मलाई चुनौती छ। अब त्यहाँ विष्णु विक्रम थापा नेपाली काङ्ग्रेसमा प्रवेश गरेपछि हिजोको भन्दा वर्स स्थिति भयो भने विष्णु विक्रम काङ्ग्रेसमा प्रवेश गरेको बेकार हुन्छ। त्यस कारण
ढुक्कले तपाईँले बढाउनुहुन्छ,
बढाउँछु, बढाउनु पर्छ भन्ने मेरो हिम्मत छ, मेरो आँट छ, मेरो आशा छ, मेरो त्यो लिएको छु।
बढ्नु त बढ्ने नै भइहाल्यो।
तर अब हेरौँ,
तपाईँलाई त्यत्रो जनताले चाहिँ पहिले त्यस्तो अवस्थामा मत दिनुभएको थियो,
अब होइन म काङ्ग्रेसमा लाग्दैमा सबै लाग्छन् भन्ने छैन,
अब कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ तपाईँ राजनीतिक हिसाबले केही खाका बनाउनु भएको होला, म अब यो तरिकाले चाहिँ अब अगाडि बढ्छु भने बन्नु मिल्छ कि?
होइन। अब कसै हजुर होइन, सबै चिज पार्टीले सबै चिज तय गरेकै छ, त्यो अनुसार अगाडि बढ्दिने सिद्धि गर्ने। म व्यक्तिगत मैले आफूलाई छुट्टै बनाउनु पर्ने त कुरा केही पनि छैन।
तपाईँको तल्लो स्तरसम्मको कार्यकर्ता हुनुहुन्छ, तपाईँलाई भोट हाल्ने समेत उहाँहरूको के कुराहरू आएको छ तपाईँसम्म?
थोडा बहुत मतलब नेपाली काङ्ग्रेसमा प्रवेश गरेकोमा सबभन्दा बढी खुसी भएर मलाई एउटा स्वागत गर्ने चाहिँ ग्रासरुटकै तलैकै मान्छे धेरै भेटाए।
कस्तो कुराहरू त्यस्तो नेगेटिभ नकारात्मक रूपले तपाईँ चाहिँ यस्तो मान्छे यसरी जाने भयो, बरु अर्कोमा अथवा अरू कुनै विकल्प हुन सक्थ्यो भनेर भन्नुभयो कि भएन? कसैले
त्यस्तो खासै त्यस्तो छैन,
भन्न नभन्नुभयो कि छ होला त्यस्तो छैन?
होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यो ठिकै छ।
एकदम ढुक्क
मलाई ग्रासरुटका मान्छेहरूले इभन कम्युनिस्ट पार्टीका सदस्य साथीले पनि मलाई फोन गरेर तपाईँ ठिक गर्नुभयो, एउटा डेमोक्रेट पार्टीमा जानुभयो, राम्रो गर्नुभयो भनेर भनेका छन्।
उहाँहरूले नि कहिलेकाहीँ हाम्रोमा आउनुहोस् भनेर त्यस्तो प्रस्ताव आएको थियो।
अनि त्यो त स्वाभाविक भइहाल्छ नि, त्यो त किन आउँछ नि, त्यस्तो त भइहाल्छ नि।
अहिले पछिल्लो चरणमा
होइन, त्यो यो कुनै समयमा त्यस्तो कुरा पनि भएको थियो, तर अब अहिले छैन। किन नआउनु, त्यो जो पनि आउँछ। अब म गएर पनि भोलि नेपाली काङ्ग्रेसमा एक्टिभेट भएर बस्दाखेरि कम्युनिस्टमा यसो मिल्ने साथीहरूलाई यो त कम्युनिस्टतिर नबस्दैन, आउनुहोस् काङ्ग्रेसतिर त भनिहाल्छु।
त्यो हिसाबले जानुहुन्छ। अब त्यो त पार्टीगत रूपमा नेताहरूको स्वभाव पनि भइहाल्यो होइन, हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टी राम्रो छ भन्ने कुराहरू। अब ठ्याक्कै तपाईँलाई म दुईवटा मात्रै कुरा सोध्न चाहन्छु, काङ्ग्रेसमा ठ्याक्कै मनपर्ने सिद्धान्तहरू चाहिँ के हो?
दुईटा मात्रै, दुईटा तिनवटा मात्रै भन्नुपर्दाखेरि पोइन्ट वाइज भन्दाखेरि जुन चाहिँ सबै छर्लङ्ग जनताहरूले नि बुझोस् कि तपाईँले
होइन, यसो अब मैले त्यो ठ्याक्कै यसो भन्न त अलि मलाई कठिन छ होइन। के अरे जस्तो विश्वेश्वर प्रसाद कोइरालाले एकचोटि 2036 35 36 37 सालतिर भाषण गर्दाखेरि उहाँ खुला मञ्चमा भाषण गर्नुभएको थियो। उहाँको घाँटीको राम्रो ऊ रहन्छ, रोग रहेछ, मतलब क्यान्सर के भएको हो, सानो यस्तै माइक समातेर भाषण गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि नेपाललाई नेपालीहरूको एउटा यस्तो तहमा आर्थिक स्थिति यो तहमा ल्याउनुपर्छ जहाँ कि एउटा घर होस्, उसले बस्ने बास होस्, एक हल गोरु होस्, अलिकति कमाइ गर्ने खेतीबारी बारी होस्, बच्चालाई पढाउने खर्च होस्, बच्चालाई पढाउने स्कुल होस्, होइन, उनीहरूले काम गर्ने जस्तो कृषि रोजगारी होस्, होइन त, यो किसिमको व्यवस्था भयो भने त्यही हो नेपाली काङ्ग्रेसको समाजवाद। त्यो अनुसार अगाडि बढ्नुपर्छ र नेपालीलाई प्रत्येक गाउँलेहरूलाई चाहिँ त्यो एउटा त्यो मापदण्डमा पुर्याउनुपर्छ भन्ने सुनेको थिएँ कि
त्यो कुराले तपाईँ प्रेरित अहिलेसम्म।
म एकदम प्रेरित। त्यो कुरो म अहिलेसम्म छाप छ, अहिले मैले व्याख्या गर्न सकिनँ, त्यति म धेरै अध्ययन पनि गरेको छैन, मैले व्याख्या गर्न सकिनँ। तर अहिले हो, हिजो बीपी बाबुले गोरु एक हल गोरु हुनुपर्छ भन्ने ठाउँमा समयले फड्को मार्दा अब ट्र्याक्टरले जोत्ने समय पनि आएको छ नि, होइन। अब स्कुल विद्यालय जाने भनेपछि अब त युनिभर्सिटी जाने पनि समय आयो नि, होइन। अब संसारमा यो टेक्नोलोजी प्रविधिको ठुलो विकास भयो हो, त्यसको विकाससँगै त्यो एक हल गोरुको ठाउँमा अब ट्र्याक्टर, होइन, यसम किसिमले अगाडि बढाउने प्रयत्न काङ्ग्रेस पार्टीले यो देशको लागि गर्नुपर्छ। देशको लागि देश समृद्धि भन्नाले युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरू एउटा मापदण्डबाट उडिरहेका छन्, हामी चाहिँ गोरु मात्रै जोतेर बस्न पाइने भन्ने त होइन नि। अब हामीले पनि त्यहाँबाट फड्को मारेर एउटा तहमा आउनुपर्छ, त्यो काममा हाम्रो पार्टी लाग्नुपर्छ भन्ने मेरो विचार।
पछिल्लो चरण नेताहरू भनौँ न, राजनीतिक व्यक्तित्वहरू, राजनीतिमा तल्लो तहदेखि माथिसम्म लागिरहेको व्यक्तित्वहरू चाहिँ राजनीतिलाई व्यावसायिक रूपले लिने भइसकेको छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो हेर्नुहोस्, एउटा कुरो चाहिँ मैले यो छुच्चै बोल्नुपर्ने भयो।
हजुर,
राजनीति पोलिटिक्स भनेको धर्म हो, धर्म गर्ने हो। यहाँ आजकल भन्ने सुनिन्छ राजनीति जोगी गर्नलाई, जोगी हुनलाई गर्ने हो र भन्छ, वास्तवमा जोगी हुनलाई गर्ने। जोगी भनेको योगी, एकजना हाम्रो नेपाली काङ्ग्रेसको नेताले भन्नुहुन्थ्यो जोगी भनेको योगी, त्यागी, त्याग गर्न सक्नु पर्यो।
त्यागी।
र त्यो आफूले नेतृत्व लिएपछि, राजनीतिबाट नेतृत्व लिएपछि आफूभन्दा तलकोलाई उकास्ने काम गर्नु पर्यो। तर अब अहिले तपाईँले भन्नुभएको जस्तो पोलिटिक्स व्यवसाय मात्रै होइन। अब मैले एकदमै छिटो कुरो पर्दाखेरि त पोलिटिक्समाथि डाँका डाल्न आँटिएको छ। यो चाहिँ बडा संवेदनशील भएर आयो, एकदम।
पोलिटिक्सको अर्थ नै अब अनर्थ हुन लाग्यो।
यो चाहिँ बडा दुःखदायी कुरा छ। यो यसले चाहिँ यो अब अहिलेको घटनाक्रमहरूले हेर्नुहोस् न, तपाईँको सिन्धुपाल्चोकमा 82 जना कि कतिको चाहिँ क्वारेन्टाइनमा राखे अरे, होइन, 82 जना 16 करोड खर्च भयो अरे।
हजुर, बयास
त्यो के हो त? अब त्यो 82 जनालाई क्वारेन्टाइनमा राख्दा 16 करोड खर्च हुने ठाउँ के गरी भयो? 82 जनालाई त एक दिनमा 5-10 हजारको खानाले त पुग्ला, त 16-16 करोड खर्च भनेपछि यो व्यवसायबाट पनि माथिबाट चढिसक्यो क्या। एक थरी हिजो व्यवसाय थियो, व्यवसाय गरे, त्यसको माध्यमबाट आफू सम्पन्न हुने काम गरे है।
महाव्यवसाय।
तर अहिले चाहिँ त्यो व्यवसायलाई पनि अगाडि बढ्यो कि अब त्यसमाथि त डाँकै डालिन थालियो भन्ने मेरो ऊ हो। अब यस्तै परिस्थिति हुँदै गयो भने म हिजो राजनीति गरेका थिएँ, म मन्त्री भएको थिएँ, म नेता हुँ भन्नु नै लाज हुन्छ, शरम हुन्छ।
के गर्नु, के हुन्छ अहिलेको अवस्थामा? भनौँ न, जुन हिसाबले गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ टोल टोलमा पुगेको छ, धेरैजना चाहिँ होइन जनप्रतिनिधिहरू हुनुहुन्छ, एउटै वडामा पाँचजना, जुन पाँचजनाले पनि पाँचजनाको पनि त्यो हिसाबकै आफ्नो आफ्नो स्यालेरी आउने, त्यो भत्ता आउने कुराहरू छ। यसलाई राम्रो रूपले हेर्नुहुन्छ कि नराम्रो रूपले हेर्नुहुन्छ उहाँहरूको लागि, यो अहिलेको नयाँ संरचनाको लागि, सङ्घीयताको लागि?
होइन, नयाँ संरचना जुन स्थानीय तह जुन संरचना तयार गरियो यो ठिक छ, यो ठिक हो है। तर के हो भन्दाखेरि तपाईँ 60 लाख रुपियाँ एउटा बाटो खन्न निकास दिने, निकासा गर्नुहुने, अनि तपाईँ 20 लाखको काम गर्ने, अनि 60 लाखको बिल बनाउने, 40 लाख खाने काम बिल्कुल यस्तो यस्तो छ रे भन्नमा सुन्नमा आयो, यो गर्नु उपयुक्त होइन।
अहिलेको नयाँ संरचनाले
यसले देशको समृद्धि हुँदैन, यसले देशमा धेरै धेरै चिजहरूलाई हानि पुर्याउँछ।
जे होस्
भ्रष्टाचार भयो मात्रै भन्ने कुरा होइन, त्यसको साइड इफेक्टहरू थुप्रा हुन्छन्।
गाउँ गाउँमा चाहिँ सिंहदरबार पुगेको छ, गाउँमा
त्यो पुग्नु राम्रो कि मैले भने नि, अहिले स्थानीय तहको जुन संरचना तयार गरिएको छ, तह खडा भएको छ, त्यो ठिक छ, त्यो स्थानीय सरकार सबै ठिक छ।
अधिकार पाएको राम्रो हो तपाईँको कुरा, तर तिनीहरूले गर्ने काम गर्ने चाहिँ राम्रो छैन।
तर त्यसलाई कार्यान्वयन गर्दाखेरि अघि नै भने नि मैले 60 लाखको तपाईँ बजेट विनियोजित गर्नुहुन्छ, 40 लाख रुपियाँ झ्वाम पार्नुहुन्छ, 20 लाखको काम गर्नुहुन्छ, 60 लाखको बिल बनाउनुहुन्छ भने त्यो त राम्रो भएन।
त्यो हिसाबले पनि स्थानीय सरकारमा अलिकति समस्या त्यो देखिनु।
त्यो चिजलाई कन्ट्रोल गर्न सक्नु पर्यो।
तीन तहको सरकार भनेको छ होइन, जस्तो प्रदेश पनि छ, धेरै जनप्रतिनिधिहरू एउटै, तपाईँलाई अब मजाले स्पष्ट थाहा हुनुहुन्छ, एउटै जिल्लाबाट 4 जना अझ प्रदेश सांसद पनि हुनुहुन्छ होइन। यो हिसाबले हेर्दाखेरि हाम्रो देशको जुन अर्थतन्त्रले धान्छ जस्तो लाग्छ
नै अब यो संविधानमा व्यवस्था गरे, हामीलाई त्यस व्यवस्था भयो, हामीले त्यसलाई स्वीकार्यौँ होइन त। तर एक किसिमले अब्जेक्टिभ भएर भन्ने हो भने हाम्रो देशको लागि मेरो व्यक्तिगत धारणा, यो पार्टीको धारणा होइन, यसमा मलाई मेरो व्यक्तिगत धारणामा यो प्रदेश भन्ने बिचमा यो चाहिँ घाँडो जस्तो लाग्यो मलाई।
किन?
यसो के भन्छ, केन्द्रबाट बजेट छुट्याइदिएको छ, सिधै स्थानीय तहमा गएको छ, त्यसलाई राम्रोसित चाहिँ कार्यान्वयन गर्न लगाउनु केन्द्रले, उनीहरूले राम्रोसित परिचालन गर्यो भने त सिद्धिहाल्यो नि। केन्द्र त्यो बिचको काम के काम छ त खै?
भनौँ मानौँ एक हिसाबले तपाईँ सक्रिय राजनीतिमा अब फेरि सक्रिय राजनीतिमै हुनुहुन्छ, अब झन् अझ सशक्त रूपमा लाग्नुहुन्छ। भोलिको दिनमा एक हिसाबले काङ्ग्रेसले राम्रो सरकारमा राम्रो पहुँच बनायो भने सङ्घीयताको त्यो जुन प्रदेश चाहिँ हटाउनुपर्छ भन्ने कुराहरूमा तपाईँहरूको मत हुन्छ कि हुँदैन?
होइन। अब यसो हेर्नुहोस्, यो तिनवटा पार्टी नेकपा माओवादी, युएमएल, नेपाली काँग्रेस, यो संहिताको विषयमा उहाँहरू काङ्ग्रेस पार्टीलाई पनि चासो थिएन, एमालेलाई पनि चासो थिएन। माओवादीले ल्याउनु भएको कस्तो किसिमले भने जातीय राज्य खोज्नु भएको थियो उहाँहरूले त। अब हाम्रो सिन्धुपाल्चोकमा झन्डै 60% तमाङ छन्, अनि तमाङको राज्य स्थापना गर्ने भनेर लगाइदिनु भयो तामसालिङ भनेर। तामसालिङको नेता चाहिँ कसलाई बनाउनु भयो? अहिलेको हाम्रो सभामुखज्यूलाई, होइन त। यो कुराले त्यो रुमल्लिँदै भाँडिँदै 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 आएर ठ्याक्क फेरि सङ्घीयतामा चाहिँ त्यो कुरा चाहिँ ओझेलमा रह्यो, होइन। सङ्घीयता ल्याए। अब यसले अब यसलाई सर्भिस डेलिभर गर्ने कुरा छ नि, सर्भिस डेलिभर गर्दाखेरि मतलब मितव्ययी ढङ्गले हर क्षेत्रमा गरियो भने त ठिकै होला, नत्र अहिलेको परिस्थितिमा चाहिँ यो चाहिँ मैले घाँडो घाँडो जस्तो देखेँ, मेरो व्यक्तिगत विचार।
भन्नुभएपछि तपाईँले पूर्व माओवादीहरूको जुन स्वार्थको हिसाबले चाहिँ त्यो संहिता आएको भन्ने जस्तो कुरा बुझ्नुभयो।
अब के हो अब त्यो उहाँहरूले त्यो त्यत्रो देश नेपालीले चुनेर गएको प्रतिनिधिले संविधान सभाले तयार गरेको कुरो मैले भन्न सक्ने कुरा भएन।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ? कुराकानीहरू धेरै गर्न बाँकी नै छ।
अब अन्तिममा केही होइन, हामी अघि तपाईँले प्रश्न गर्नुभएको थियो राजनीति व्यवसाय, मैले तपाईँ त्यसको जवाफ तपाईँलाई दिएँ। हाम्रो काम के हो भन्दाखेरि हामीले राजनीति गर्ने काम, सबै दलहरूले पार्टीहरूले गर्ने काम के हो भने पहिला हाम्रो देश सुरक्षित राख्न सक्नु पर्यो, यो देशको जनताको समृद्धि गराउनु पर्यो, यो देशको जनतालाई सुखी गराउनु पर्यो र यिनीहरूलाई स्वाभिमान पनि राख्नु पर्यो। किनकि हामी कहिले पनि कसैको दास भएनौँ, गुलाम भएनौँ। हो, 104 वर्ष चाहिँ आफ्नै नेपालीको चाहिँ दास भयौँ, होइन। तर अहिले यो 2/3 दम्बले फेरि दास नबनाइयोस्, पारा त्यस्तै भएको छ, जनता बोल्न पाइरहेका छैनन्। त्यसो हुनाले हाम्रो अखण्डतालाई अक्षुण्ण राखियोस्, होइन, यो काममा लागौँ हामी। अब त्यो अघि मैले एउटा चरम उत्कर्षको कुरा चाहिँ गर्न नपरोस्, तर हाम्रो इज्जत हामीले धान्नु पर्यो, इज्जत राख्नु पर्यो। हिजो के अरे कैयौँ वर्ष विभिन्न राज्यको चाहिँ अधीनमा बसेको भारत अर्को एउटा उसमा पुग्यो। हामी सँगसँगै स्वतन्त्र भएको, हामीले प्रजातन्त्र पाएको र चीन स्वतन्त्र भएको उही उही समय हो। चीन कहाँ पुगिसक्यो, हामी चाहिँ जहीँको तहीँ हो। केही विकास निर्माणहरू भए, एउटा केही मान्छे सचेत जागरुक भएका छन्, तर यतिले पुगेको छैन हामीलाई। हामी त्यो काममा लाग्नुपर्छ।
हस् त, धन्यवाद।
ल धन्यवाद प्रितमजी।
महत्त्वपूर्ण समय।